धेरै आशिष दिउन्। जय मसीह। म पास्टर स्याम गौतम आत्मिक भोजन कार्यक्रममा यहाँलाई स्वागत गर्दछु। हामीले हाम्रो भौतिक शरीरको धेरै प्रेम गर्छौँ। भौतिक शरीरलाई जिउँदो राख्नको लागि हामीले विभिन्न किसिमका खानेकुराहरू खान्छौँ। यसलाई सुन्दर देखाउनको लागि विभिन्न किसिमका राम्रा राम्रा लुगाहरू लाउँछौँ, मेकअपहरू गर्छौँ, महँगा महँगा गहनाहरूबाट सजिन्छौँ। हाम्रो भौतिक शरीरलाई स्वस्थ राख्नको लागि हामी नुहाइधुवाइ गर्छौँ। सन्चो बिसन्चोको अवस्थामा हामी हस्पिटल तुरुन्तै गइपुग्छौँ। र जसरी हामीले हाम्रो भौतिक शरीरलाई यति धेरै प्रेम गर्छौँ, त्यस्तै किसिमबाट हामीले हाम्रो आत्मिक शरीरलाई पनि त्यत्तिकै प्रेम गर्नुपर्छ। हाम्रो आत्मिक शरीरलाई जिउँदो राख्नको लागि हामीले दिनहुँ आत्मिक भोजन खानुपर्छ। हाम्रो आत्मिक शरीरलाई सुन्दर देखाउनको लागि हाम्रा अगुवाहरू, हाम्रा आत्मिक दाजुभाइ दिदीबहिनीहरू साथै हाम्रो परमेश्वरसँग एउटा बलियो आत्मिक सम्बन्ध हामीले राख्नुपर्छ। त्यस्तै गरेर हाम्रो आत्मिक शरीरलाई स्वस्थ राख्नको लागि निरन्तर चर्चमा जाने, मण्डलीमा निरन्तर जाने अनि वचन सुन्ने, वचन अनुसार हिँड्ने र त्यस्तै गरेर हाम्रा आत्मिकी दाजुभाइ दिदीबहिनीहरूसँगको सङ्गतिमा जाने, बाइबल पढ्ने, प्रार्थना गर्ने अनि यी सबै कामहरू गर्नुपर्छ। यी सबै कुराहरूलाई ध्यानमा राखेर लामो प्रार्थनापछि यो परमेश्वरको आशिषमय वचनले भरिएको आत्मिक भोजन कार्यक्रम लिएर यहाँहरूको घर दैलोमा आइपुगेको छु। मलाई विश्वास छ यस आत्मिकी भोजन कार्यक्रमले यहाँहरूको आत्मिक जीवनलाई स्वस्थ, सुन्दर, सत्य र सिद्ध गराउनेछ। आज हामी हेर्नेछौँ परमेश्वरको आशिषबाट र आजको विषय लिएको छु मैले, आफ्नो क्रुस बोक र मेरो पछि लाग। क्रुस बोकेर हिँड्नु भन्ने कुरा कतिको गाह्रो हुन्छ। म भन्छु आजको वचन विशेष गरेर जसले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा मानेका छन्, जसले परमेश्वरलाई आफ्नो मुक्तिदाता उद्धारकर्ताको रूपमा ग्रहण गरेका छन्, ती व्यक्तिहरूको लागि हो विशेष गरेर। तर यो वचन चाहिँ सबैजनाको लागि हो। मैले यहाँ के भन्न खोजिरहेको छु भन्दाखेरि कि परमेश्वरका एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई उहाँको पछि लाग्नु त्यति सजिलो कुरा छैन। आज संसारमा हामी देख्छौँ धेरैजना मानिसहरूले एकदम सजिलै सम्झिन्छन्, जसको कारणले गर्दा जति छिटो उनीहरू विश्वासमा आउँछन् त्यति नै छिटो उनीहरू ब्याकस्लाइड भएको पाइन्छ, उनीहरू त्यसबाट पछि हटेको पनि पाइन्छ। तर येशू ख्रीष्टलाई पछ्याउनु त्यति सजिलो छैन। त्योभन्दा अगाडि म अलिकता पहिलेका पुरानो नियमलाई म सम्झाउन चाहन्छु। जुन बेलामा मानिसले पाप गरिसकेपछि संसारमा परमेश्वरले मानिसलाई जोगाउनको लागि, बचाउनको लागि कति धेरै प्रयासहरू, मौकाहरू दिनुभएको थियो। तर पनि मानिसहरूले केही ती कुराहरू एउटा पनि गर्न सकेनन्। किन भन्दाखेरि हाम्रो परमेश्वर जो पवित्रभन्दा पनि पवित्र हुनुहुन्छ अनि उहाँको कुनै पनि उहाँले भनेका कार्यहरू हामी जस्ता अपवित्र पापी व्यक्तिहरूले गर्न हामी सक्दैनौँ। अनि यसै कारणले परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भयो अनि उहाँको बलिदानको कारणले आज हामीले मुक्ति पाएका छौँ। अनि त्यो मुक्ति तब मात्रै हामी पाउँछौँ जब हामीले साँचो हृदयले प्रभु येशू ख्रीष्टलाई पछ्याउँछौँ। त्यसकारणले आजको वचनको विषय राखिएको छ, आफ्नो क्रुस बोक र मेरो पछि लाग। धेरै आजभन्दा 2000 वर्ष अगाडि मानिसहरूले क्रुस देख्ने बित्तिकै तर्सिन्थे, किनभने क्रुस भनेको एउटा मानिसहरूलाई सजाय दिने एउटा माध्यम थियो। जब मानिसहरूले गल्ती गर्थे त्यतिखेर उनीहरूलाई उनीहरूकै क्रुस बोकाएर पहाडको डाँडामा लिएर गएर अनि त्यही क्रुसमा झुन्ड्याएर उनीहरूलाई मारिन्थ्यो। मानिसहरू हिँड्दाखेरि बाटोघाटोमा धेरै ठाउँमा मानिसहरूलाई क्रुसमा झुन्ड्याएको उनीहरूले त्यो दृश्य उनीहरूले देख्नु पर्थ्यो अनि त्यो किसिमको त्रास थियो। तर आजभोलि क्रुस देख्ने बित्तिकै मानिसहरूले आफ्नो कपडामा क्रुस लाएर हिँड्छन्, घडीमा क्रुस लाएर हिँड्छन्, आफ्नो वालेटमा क्रुस लाएर हिँड्छन्। अनि त्यो क्रुसले चाहिँ उनीहरूलाई धर्मी एउटा होइन, एकदम धर्मी व्यक्ति, राम्रो व्यक्ति भन्ने जनाउँछ भनेर सोच्छन्।
अनि यही कुरा आज हामी क्रुस लगाएर मात्रै हुँदैन, क्रुस बोकेर आफ्नो कपडामा मात्रै होइन, तर हृदयमा जुन क्रुसमा ख्रिस्ट झुन्डिनु भयो त्यो क्रुसको सम्झना गरेर उहाँलाई पछ्याउनुपर्छ। अनि जुन कुरा चाहिँ त्यति सजिलो छैन विश्वासीहरूको जीवनमा, यी घटनाहरू थुप्रै आउँछन्, किनभने हामी सोच्छौँ हामीलाई शान्ति ल्याउनलाई ख्रिस्टलाई हामीले पछ्याउने बित्तिकै सबै कुरा मिल्छ, सबै कुरा असल हुन्छ भन्ने हामी सोच्छौँ। तर ख्रिस्टले यहाँ भिन्नै किसिमबाट भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ, म पृथ्वीमा शान्ति ल्याउन आएँ भनेर तिमीहरूले नसोच। शान्ति ल्याउनु होइन, तर तरवार चलाउनलाई म आएको हुँ। किनकि म मानिसलाई उसका आमा बुवाको विरुद्ध र छोरीलाई उसकी आमाको विरुद्ध र बुहारीलाई उसको सासूको विरुद्ध गराउन आएँ। मालिकका शत्रु उसको आफ्नो परिवार भित्रकै हुनेछन्। जसले मलाई भन्दा बढी आफ्ना आमा बाबुलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा आफ्ना छोरा र छोरीलाई प्रेम गर्छ त्यो मेरो योग्यको हुँदैन। परमेश्वरले यस्तो डरलाग्दो किसिमबाट वचनमा भन्नुभएको छ। परमेश्वर एकदम हाम्रो ईर्ष्यालु परमेश्वर हुनुहुन्छ। उहाँलाई चोखो अनि एकदम सबैभन्दा बढी प्रेम हामीले गर्नुपर्छ उहाँको वचन अनुसार। अनि यसरी हामी सोच्छौँ परमेश्वरलाई, येशू ख्रीष्टलाई हामीले ग्रहण गर्ने बित्तिकै उहाँको पछि लाग्नु सजिलो छ भनेर, तर छैन। किनभने यहाँ आज एउटा विश्वासमा आउने बित्तिकै उसको घर परिवारले उसलाई विरोध गर्छ। कतिपय मानिसहरू त मारिन्छन्। हामीले आज संसारमा देखेका छौँ ठाउँ ठाउँमा येशू ख्रीष्टलाई पछ्याउने मानिसहरूलाई विभिन्न किसिमका यातनाहरू दिएर मारिएको छ। यसकारणले येशूले भन्नुहुन्छ, तिमीहरूको घर परिवारमा एउटाले ग्रहण गर्यो भने उसलाई उसको अर्को परिवारले विरोध गर्छ। आमाले छोरालाई, छोराले आमालाई, बाउले छोराछोरीलाई, अनि यी किसिमको घटनाहरू हुन्छन्। तर यसमा भन्नु खोजेको कुरा के छ, एकदम गाह्रो छ परमेश्वरको पुत्र येशू ख्रीष्टलाई पछ्याउनलाई। तर हामीले चाहिँ त्यसै कारणले संसारमा गाह्रो भयो, दुःख भयो भन्दैमा यो भइराख्ने कुरा हो। हामी विश्वासीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो हुने कुरा हो। अनि हामी चाहिँ एकदम बलियो भएर बस्नुपर्छ, किनभने परमेश्वरले संसारलाई एकदम धेरै प्रेम गर्नुभयो। उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। जो जसले उहाँमाथि विश्वास गर्छन् उनीहरू नाश हुने छैनन्, तर अनन्त जीवन पाउनेछन्। अनि त्यो अनन्त जीवन पाउनलाई हामीले प्रभु येशू ख्रीष्टको पछि आफ्नो क्रुस बोकेर हिँड्नुपर्छ। र जुन कुरा चाहिँ त्यति सजिलो छैन। म तपाईँलाई एकपटक म आजभन्दा 2500 वर्ष अगाडि लिएर जान्छु, जुन बेलामा चाहिँ येशू ख्रीष्टलाई मानिसहरूले पक्रेर राखेका थिए, किनभने उनीहरूले दोष लगाए येशू ख्रीष्टलाई। येशू ख्रीष्टले आफूलाई परमेश्वरको पुत्र भन्नुभयो, येशू ख्रीष्टले आफूलाई राजा भनेर भन्नुभयो भन्ने कुराको दोष मानिसहरूले येशू ख्रीष्टलाई लगाएका थिए। अनि त्यही बेलामा चाहिँ यहाँ जब येशू ख्रीष्टलाई समातेर लिएर जाँदाखेरि अनि त्यतिखेर चाहिँ उहाँका चेलाहरू सबै डराएर भागेर छोडेर गएका थिए। यहाँ हामी देख्छौँ मत्तीको 26 अध्यायमा 69 देखि लिएर 74 पदसम्ममा यसरी लेखिएको छ, पत्रुस बाहिर आँगनमा बसिरहेका थिए। एउटी नोकर्नीले तिनी कहाँ आएर भने, तिमी पनि गालिल निवासी येशूसँगै थियौ। तर तिनले उनीहरू सबैका सामुन्ने इन्कार गरेर भने, तैँले के भन्दैछस्, म जान्दिनँ। तिनी बाहिर दलानमा निस्केपछि अर्कीले तिनलाई देखी र त्यहाँ भएकाहरूलाई भने, यो मानिस पनि येशू नासरीसँगै थियो। तिनले फेरि शपथ खाएर इन्कार गरे, म ती मानिसलाई चिन्दैन। अलि बेरपछि त्यहाँ भएकाहरूले पनि नजिक आएर पत्रुसलाई भने, साँच्चै तिमी पनि तिनीहरूमध्येका एक हौ, किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्दछ। तब पत्रुसले आफैलाई सराप्दै शपथ खान लागे, म ती मानिसलाई चिन्दै चिन्दैन। अनि तुरुन्तै भाले बास्यो। किनभने पत्रुसले भनेका थिए, प्रभु येशू म तपाईँलाई छोड्दैन, तपाईँको मृत्युसम्म म जान्छु। तर भए येशू ख्रीष्टले त्यतिखेर भन्नुहुन्छ, म साँच्चै तिमीलाई भन्दछु, भाले बाँच्नुभन्दा अगाडि 3 पटकसम्म तिमीले मलाई इन्कार गर्नेछौ। अनि यहाँ आएर मत्तीको 26 अध्यायमा हामीले त्यही घटनालाई देख्छौँ। पत्रुसले साँच्चै नै येशू ख्रीष्टलाई 3 पटक 3 पटक उनले चाहिँ इन्कार गर्दछन्। जो त्यो पत्रुस जो येशू ख्रीष्टसँग सँगै हरेक कुराहरूमा येशू ख्रीष्टको मिसन वर्कमा, हैन, मिसनको सेवाकाईमा चाहिँ हरेक समय चाहिँ उनी हिँडिरहेका थिए। येशू ख्रीष्टलाई सबै चमत्कारहरू गरेको उनले देखेका थिए। येशू ख्रीष्टलाई परमेश्वरको पुत्र तपाईँ हुनुहुन्छ भनेर तिनले भनेका थिए। तर आज हामी देख्छौँ ती पत्रुसले येशू ख्रीष्टलाई इन्कार गरेका छन्। अब हामीले यहाँ भन्न खोजेको कुरा के छ? किनभने येशूले भन्नुभएको छ कि म तिमीहरूलाई शान्ति ल्याउनको लागि आएको होइन, तिमीहरूलाई धेरै गाह्रो हुन्छ, तिमीहरूलाई धेरै गाह्रो हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो कुरा हामीले चाहिँ बुझ्नुपर्छ कि येशू ख्रीष्टलाई पछ्याउनु सजिलो छैन। हामीले पहिले नै येशू ख्रीष्टलाई पछ्याउन गाह्रो हुन्छ भन्ने कुरालाई पहिले हामीले बुझेर परमेश्वरको वचनमा अझै बलियो भएर हरेक दिन वचनको अध्ययन गरेर प्रार्थना गरेर परमेश्वरसँग त्यो जोस जाँगर अनि त्यो शक्ति हामीले चाहिँ माग्नुपर्छ। किनभने त्यतिखेर खालि पत्रुस मात्रै होइन, मर्कुसको 14 अध्यायको 50 पदले भन्छ, अनि सबै चेलाहरूले उहाँलाई त्यागेर भागे। हेर्नुहोस् त, एकजनाको कुरा मात्रै होइन, सबै चेलाहरूले येशू ख्रीष्टलाई त्यागेर त्यहाँबाट भागे। अनि त्यसकारण किन त्यस्तो भयो त? किनभने उनीहरूले येशू ख्रीष्टलाई परमेश्वर भने परमेश्वरको पुत्र त उनीहरूले मानेका थिए, जानेका थिए। साथसाथै उनीहरूलाई डर थियो, संसारको जुन शक्ति छ त्योसँग उनी डराएका थिए, उनीहरूले मार्छ भनेर। अनि यसरी दोहोरो दोहोरो शक्तिलाई मानेर दोहोरो शक्तिसँग डराएर कहिले पनि परमेश्वरलाई हामीले खुसी पार्न सकिँदैन, अथवा परमेश्वरको राज्यमा हामी परमेश्वरको पुत्रलाई हामी पछि लाग्न, हामी क्रुस बोकेर उहाँको पछि लाग्न हामी सकिँदैन। अनि जसरी मत्तीको 6 अध्यायको 24 पदले भन्छ, कसैले पनि दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र भक्ति राख्नेछ, र एउटालाई घृणा गर्नेछ र अर्को प्रतिलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई चाहिँ त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। अब यसमा लेखिएको कुरा एकदम स्पष्ट रूपमा हामीले देख्छौँ कि कुनै पनि मानिसले धन सम्पत्तिलाई अथवा सांसारिक कुराहरूलाई र साथै परमेश्वरलाई पनि सँगै लिएर जान्छु भनेर सोच्छ भनेदेखि उसले त्यो गर्न सक्दैन। अनि परमेश्वरलाई साँचो रूपमा पुजेर, परमेश्वरलाई मात्रै पुजेर मात्रै आफ्नो क्रुस बोकेर येशू ख्रीष्टको पछि लाग्न सक्छ। दोहोरो गरेर चाहिँ हुन सक्दैन, किनभने परमेश्वर असाध्यै डाही परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभएको छ प्रस्थानको पुस्तक 20 अध्यायको 3 पदमा, म बाहेक कुनै देवी देवताहरूलाई तिमीहरूले नमान्नु। हेर्नुहोस्, अब यसबाट हामी देख्छौँ कि उहाँलाई थाहा छ कि, किनभने उहाँले यो भन्नु खोज्नु भएको छ परमेश्वरले कि उहाँ बाहेक संसारमा कुनै अर्को परमेश्वर हुनुहुन्न, छैन, हैन? यस कारणले गर्दा हामीले यो कुरालाई बुझ्नुपर्छ। यदि कसैले देवी देवता भनेर अन्य कुराहरूलाई पुज्न लाग्छन् भनेदेखि त्यो गलत हो। परमेश्वरले हामीलाई यहाँ भन्दै हुनुहुन्छ कि कुनै पनि देवी देवतालाई तिमीहरूले नपुज्नु भनेर। अनि यही कुरालाई हामीले चाहिँ बुझ्नुपर्छ। तर कसैलाई पुज्ने होइन, तर मर्कुसको 12 अध्यायको 30 भनेको जस्तै, मैले परमप्रभु आफ्ना परमेश्वरलाई, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। यसरी येशू ख्रीष्टले हामीलाई सम्झाउनुहुन्छ, सारा सारा प्राणले, सारा शरीरले, सारा हृदयले अनि सारा समझ शक्तिले परमेश्वरलाई हामीले प्रेम गर्नुपर्छ। अनि त्यति गरेपछि मात्रै, यदि हामीमा त्यस्तो गहिरो प्रेम हामीमा छ भनेदेखिलाई मात्रै हामीले येशू ख्रीष्टलाई आफ्नो क्रुस बोकेर उहाँको पछि हामी हिँड्न सक्छौँ। तर कतिपय मानिसहरू आज दोहोरो खेल खेल्छन्, परमेश्वरको पछि लागेको पनि भन्छन् र संसारिक कुराहरूको पनि पछि लागिरहेका छन्, जसको कारणले गर्दा उनीहरूको जीवनमा परमेश्वरको शुद्ध आशिष देखिरहेको छैन। ती मानिसहरूले चाहिँ अन्य मानिसहरूलाई समेत भ्रममा पारिरहेका छन्। कतिपय मानिसहरूले ती मानिसहरूको जीवन देखेर होइन, परमेश्वरको लाई मान्ने व्यक्तिहरू यस्तै हुन्, भन्ने खालको एउटा उनीहरूको जीवन देखेर उनीहरू नै दिक्क भइरहेका छन्, एउटा कन्फ्युजन, एउटा चाहिँ असमञ्जसमा परिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो घटना चाहिँ अहिले मात्रै होइन, येशू ख्रीष्टको पालामा पनि भएको थियो। यदि हामीले मत्तीको पुस्तक 27 अध्यायको 28 पदमा हेऱ्यौँ भने हामी देख्नेछौँ, परमेश्वरले येशू ख्रीष्टले भन्नुहुन्छ, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोङ्गीहरू, किनकि तिमीहरू चुन लगाइराखेका चिहानहरू जस्ता छौ, जो बाहिरपट्टि सुन्दर देखा पर्छन् तर भित्रपट्टि भने मरेका मानिसहरूका हाडहरू र सबै अशुद्धताले भरिएका छन्। यसरी नै तिमीहरू पनि बाहिर भने मानिसहरूका सामुन्ने धर्मी देखा पर्छौ, तर भित्र भने कपट र दुष्टताले भरिएका छौ। यस्तो डरलाग्दो, मलाई यो वचन सुन्दा साह्रो डर लाग्छ। यस्तो अचम्मको उदाहरण येशूले दिनुभएको छ। तिमीहरू चाहिँ यो ती मानिसहरू, फरिसीहरू, शास्त्रीहरू त्यति बेला आफूलाई धर्मी, एकदम चिल्लो चाल्लो कपडा लगाएर सधैँभरि एकदम धर्मी वचनको कुराहरू गरेर हिँड्थे, तर भित्रभित्र उनीहरूले पाप गर्थे, भित्रभित्र उनीहरूले थुप्रै नचाहिँदा कामहरू गर्थे। साँचो परमेश्वरलाई उनीहरूले पुज्दैनथे, मानिसहरूलाई दुःख दिने, मानिसहरूबाट कर उठाउने यस्ता कामहरू गर्थे। त्यस कारणले गर्दा कतिपय सोझा मानिसहरूले उनीहरूलाई देखेर परमेश्वरलाई मान्ने व्यक्तिहरू यस्तै हुन्छन् अथवा के हो भनेर उनीहरू चाहिँ एउटा भ्रममा उनीहरू पर्ने गर्थे। यस कारणले येशूले तिनीहरूलाई भन्नुभएको धिक्कार छ, तिमीहरू त्यस्तो चुन लागेको ढुङ्गा जस्तो छौ जो चाहिँ कब्रिस्तानमा राखिएको छ, बाहिरबाट हेर्दा सुन्दर देखिन्छ तर भित्र भने चाहिँ हाड खोर, एकदम त्यो मरेको मानिसको हाड र खोरले चाहिँ भरिएको छ। एकदम डरलाग्दो कुरा। यस कारणले गर्दाखेरि हामी त्यस्तो ढोङ्गे हुनु हुँदैन। परमेश्वरको पछि लाग्नको लागि, येशूको पछि लाग्नको लागि उहाँले यहाँ भन्नुभएको छ लुकाको 9 अध्यायको 23 पदमा, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। आफूलाई इन्कार गर्नु, किनभने हामी आफूलाई धेरै स्मार्ट सम्झिन्छौँ, सबै कुराको जानेको कुरा सम्झिन्छौँ। कतिपय समयमा अहिले हामीले जस्तै मानिसहरूलाई हामीले चित्त बुझ्दैन। जब परमेश्वरको वचनले भन्छ एकअर्कामा प्रेम गर्नु भने हामी भन्छौँ, प्रभु तपाईँलाई थाहा छैन त्यो फलानु व्यक्ति यस्तो छ, तपाईँले चिन्नु भएकै छैन। हामी यसरी ख्रिस्टलाई पनि हामी सम्झाउन कोसिस गर्छौँ होला जस्तो लाग्छ मलाई चाहिँ कतिपय मानिसहरू, कि त्यो मानिसलाई चिनेकै छैन भनेर के। किनभने परमेश्वरको वचनले जे कुरा भन्छ त्यो कुरा मान्नुपर्छ हामीले। हामी मानिसहरूले चाहिँ आफ्नो विचार राखेर चाहिँ हामीले कुरा गर्न खोज्छौँ। यसकारण परमेश्वरले भन्नुहुन्छ कि यदि तिमीहरू मेरो पछि लाग्न चाहन्छौ भने आफूलाई इन्कार गर र आफ्नो क्रुस बोकेर दिनहुँ मेरो पछि लाग। किनभने त्यसो गरिसकेपछि हामी सांसारिक कुराहरूबाट अलग्गै हुन्छौँ र आत्मिक कुराहरूमा मात्रै हामी लागेका हुन्छौँ। वचनले भन्दछ, यूहन्नाको पुस्तकमा लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ र परमेश्वरलाई आराधना गर्नेहरू पनि आत्माद्वारा नै परमेश्वरलाई आराधना गर्नुपर्छ, किनभने परमेश्वर आत्मा हुनुहुन्छ। अनि हामीले संसारका सबै कुराहरूलाई त्यागेर परमेश्वरको पछि हामी लाग्छौँ भने अनि मात्रै हामीले परमेश्वरलाई सही रूपमा चाहिँ हामीले उहाँलाई पुज्न सक्छौँ। अनि परमेश्वरले भन्नुभएको छ, तिमीहरूलाई धेरै गाह्रो हुनेछ, तिमीहरूलाई संसारमा जब येशू ख्रीष्टले मानिसलाई छोडेर जानुभयो, पिताकोमा जानुभयो ठाउँ बनाउनको लागि, त्यतिखेर उहाँले भन्नुभएको छ, मानिसहरू रोए, प्रभु हामी के गर्ने, कसले अब हामीलाई बाटो देखाउँछ? येशूले भन्नुभयो यूहन्नाको 14:26 सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाइदिनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुराहरू तिमीहरूलाई याद दिलाइदिनुहुनेछ। यस्तो अचम्मको चाहिँ वचन, अचम्मको प्रेम परमेश्वरको छ। उहाँले हामीलाई एक्लै छोड्नु भएको छैन। पवित्र आत्मा परमेश्वरलाई उहाँले पठाइदिनुहुनेछ, जो हाम्रो हृदयभित्र बस्नुहुन्छ। त्यसैले गर्दा होला आज हामी देख्छौँ कुनै नचाहिने काम हामीले गर्न खोज्दा पहिल्यै हाम्रो मुटुबाट ढुकढुकी आइपुग्छ कि यो गलत हो, तैँले यो नगर भनेर। अझ विशेष गरेर विश्वासीहरूलाई परमेश्वरले यो कुरा एकदम राम्ररी बताउनुहुन्छ, यो गलत छ, यो कुरा नगर्नु भनेर। तर पनि उनीहरूले अटेरी भएर गर्छन् भनेदेखि त्यसको दोष उनीहरूले आफैले भोग्नुपर्ने हुन्छ। तर हामी यहाँ देख्छौँ परमेश्वरलाई पछ्याउन निकै गाह्रो छ। येशूलाई आफ्नो क्रुस बोकेर पछ्याउनु भन्ने कुरा त्यति सजिलो छैन। तर हामी यो पनि देख्छौँ, जो जो मानिसहरूले येशू ख्रीष्टलाई पछ्याउने प्रयास गरेका छन्, परमेश्वरले विभिन्न किसिमबाट ती व्यक्तिहरूलाई आशिष दिनुहुन्छ। उनीहरूको हृदयमा उनीहरूलाई हरेक कुरामा चाहिँ डोर्याउनको लागि सल्लाहकार पनि पठाइदिनु भएको छ, जो आफ्नो हृदय, हाम्रो हृदयमा बास गर्नुहुन्छ। यसकारण हामीले कुनै पनि कुरा हामीलाई आवश्यकता छ भनेदेखिलाई हामी चाहिँ प्रार्थना गरेर प्रभु भनेर हामीले उहाँसँग त्यो कुन दिशामा जाने त्यो डिरेक्सन हामीले परमेश्वरसँग माग्न सक्छौँ। अनि परमेश्वर हामीसँग बोल्नुहुन्छ, उहाँले हामीलाई सबै कुराहरूको ज्ञान दिनुहुन्छ। किनभने उहाँलाई हामीले चाहिँ प्रेम गर्छौँ, उहाँलाई हामीले पछ्याउँछौँ भन्ने खोजेको कुरा के छ त भन्दा, उहाँ येशू ख्रीष्टलाई आफ्नो क्रुस बोकेर पछ्याउने भनेको चाहिँ उहाँको आज्ञाहरूलाई मान्नु। यूहन्नाको 15:10 त्यही कुराहरू भन्दछ, यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरा प्रेममा रहनेछौ, जसरी मैले मेरो पिताको आज्ञा पालन गरेर म पितामा बसेको छु, येशू ख्रीष्टले भन्नुभएको छ। यस कारणले गर्दाखेरि हामीले परमेश्वरको पछि लाग्नुपर्छ, उहाँको प्रेममा हुर्किनुपर्छ। अनि ख्रीष्टको पछि लाग्नको लागि आफ्नो सबै आफूलाई बिर्सेर उहाँको हामी पछि लाग्न सक्छौँ। म अब अन्तिममा एउटा छोटो, एउटा सानो कथा भनेर यहाँलाई म टुङ्ग्याउन चाहन्छु। र एकपटक यसरी क्रुस बोकेर हिँड्ने, सबैजनाले काठको क्रुस बनाउने अनि क्रुस बोकेर चाहिँ पर जाने भन्ने कुराको निर्णय भएछ। धेरै मानिसहरूले आफ्नो आफ्नो क्रुस बोकेर हिँड्ने चाहिँ विचार गरेछन्। अनि यत्तिकैमा क्रुस बोकेर मानिसहरूले हिँड्न थालेछन्। अनि एकजना व्यक्तिले चाहिँ असाध्यै गरुङ्गो भएछ। अनि त्यो गरुङ्गो क्रुसलाई चाहिँ कसरी बोकेर त्यसले लिएर जाने भन्ने सोचेछ। अनि दायाँ बायाँ हेरेछ, अरूले चाहिँ सकि नसकी बोकेर लिएर हिँड्दैछन्। अनि आफू चाहिँ कुनामा गएर खुइ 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 यत्रो 6 इन्च जति काटेछ। काटेपछि अलिकता सजिलो भएछ बोकेर हिँड्नलाई। अरू मान्छेहरूलाई पुसुत पुसुत गरेर हिँड्दैछन् है, गाह्रो भएर, ऊ चाहिँ अलिकता सजिलो भयो। गर्दै गर्दै उसले 4-5 पटक उसले आफ्नो क्रुसलाई काट्दै बोक्दै हिँड्दै गरेछ। अनि अन्तिममा चाहिँ अचम्मको कुरा के भन्दा एउटा खाडल चाहिँ आएको रहेछ। त्यो खाडलको पारिपट्टि स्वर्ग छ। अनि त्यो पारिपट्टि जानको लागि त्यो आफ्नो क्रुस त्यहाँ तेर्साएर क्रुसमाथि चढेर जानुपर्ने रहेछ। अनि मानिसहरू त्यसमै क्रुस राखेर त्यसमाथि तरेर जान्छन्। सबैले त्यसो गरे। अनि त्यो व्यक्ति जसले चाहिँ क्रुसलाई काटेको थियो ऊ आएर त्यहाँ क्रुस राख्दा क्रुस छोटो भएर खाडलमा सट्ट गयो। त्यो मान्छे पनि खाडलमा झरेर उसको पनि अन्त भयो। यसरी हामी के देख्छौँ भने आज संसारमा धेरै मानिसहरूले क्रुसलाई बोक्न निकै गाह्रो छ भनेर आफ्नै इच्छा अनुसार उनीहरूले काट्दै काट्दै जान्छन्। परमेश्वरको वचनलाई काट्दै काट्दै, परमेश्वरको वचनलाई नमान्दै अनाज्ञाकारी हुँदै उनीहरू गएका हुन्छन्, जसको कारणले गर्दा उनीहरू पनि एक दिन त्यसरी नै खाडलमा गएर जानुपर्ने हुन्छ। मित्रहरू, जसरी आज हामीले देख्यौँ, आफ्नो क्रुस बोकेर ख्रीष्टको पछि लाग्नु भन्ने त्यति सजिलो कुरा छैन। तर किन मानिसहरू लाग्दैछन्? किन संसारमा मानिसहरू ख्रीष्टको लागि मर्दैछन्? किनभने ख्रीष्ट हाम्रो लागि चाहिँ मर्नुभयो। अनि जब हामी परमेश्वरलाई प्रेम गरेर उहाँको पछि लाग्छौँ, उहाँले हाम्रो निमित्त स्वर्गको राज्य, अनन्तको जीवन चाहिँ हामीलाई दिनुहुन्छ। त्यसकारणले गर्दा यदि आज तपाईँहरूले त्यो दुःख भोग्दै हुनुहुन्छ भने वचनले भन्दछ, तपाईँ खुसी हुनुहोस्, किनभनेदेखि तपाईँलाई त्यो स्वर्गको राज्य परमेश्वरले तयार गरेर राखिदिनु भएको छ। आज तपाईँले यी सबै कुराहरू ख्रीष्टलाई पछि लाउनको लागि, ख्रीष्टको पछि लाग्दा तपाईँहरूलाई सतावटहरू आइरहेका छन् भने आज तपाईँहरूको लागि यो खुसीको कुरा हो। हुन त गाह्रो छ, किनभने ख्रीष्टले भन्नुभएको छ वचनमा, येशूले भन्नुभएको छ धेरै गाह्रो छ। उहाँका आफ्नै चेलाहरू पनि भागेका थिए। तर म तपाईँहरूलाई यो हौसला दिन चाहन्छु, उत्साह दिन चाहन्छु। परमेश्वरले तपाईँहरूको लागि एउटा अनन्तको जीवनको एउटा उपहार तयार गरेर राखिदिनु भएको छ। साँच्चै आज यस समय चाहिँ येशू ख्रीष्टको पछि आफ्नो क्रुस बोकेर जाने ती मानिसहरूलाई म धन्यवाद दिन चाहन्छु र परमेश्वरलाई म प्रार्थना गर्दछु ती मानिसहरूलाई ज्ञान, बुद्धि, विवेक र शक्ति दिनुभएको होस्। आउनुहोस्, आजको वचनको अन्त गर्नको लागि अथवा हामी चाहिँ सानो छोटो प्रार्थना गरौँ अनि प्रार्थनाको साथमा हामी अन्त गर्नेछौँ र विशेष गरेर प्रार्थना गर्नेछौँ ती व्यक्तिहरूको लागि जो क्रुसको पछि लाग्दाखेरि आफूलाई जीवन गुमाएका छन्, सतावटमा परिरहेका छन्। परमेश्वरले ती व्यक्तिहरूलाई, उनीहरूको परिवारलाई आशिष दिनुहुनेछ। जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामी यस समय तपाईँको चरणमा आउँदछौँ। वचनबाट हामीले देखेका छौँ प्रभु, आफ्नो क्रुस बोकेर तपाईँ प्रभुको पछि लाग्नु कतिको गाह्रो हुन्छ। आज संसारमा थुप्रै मानिसहरू यस्ता छन् जसले आफ्नो क्रुस बोकेर तपाईँको पछि लाग्दा आफ्नो ज्यान गुमाएका छन्। तर वचनले भन्दछ, जसले आफ्नो ज्यान गुमाएको छ क्रिस्टको लागि उनीहरूले अनन्त जीवन पाएका छन्। तर जो मानिसले संसारमा आफ्नो ज्यान बचाउन चाहन्छ उसले आफ्नो ज्यानलाई गुमाउँछ। जीवित परमेश्वर पिता, धन्यवाद छ तपाईँलाई। अनि विशेष प्रार्थना गर्छौँ ती व्यक्तिका परिवारहरूलाई जसले चाहिँ तपाईँ प्रभुको पछि लाग्दा आफ्नो ज्यान गुमाएका छन्। प्रभु, त्यो परिवारलाई तपाईँले चलाउनुहोस्। त त्यो परिवारलाई तपाईँले ज्ञान, बुद्धि, विवेक र स्वर्गको ढोका खोलेर आशिषको झरी वर्षाउनुहोस्। जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि छोटो बिन्ती अनि प्रार्थना माग्छौँ हामीलाई प्यारो गर्ने, मुक्ति दिने येशू ख्रीष्टको नाममा, आमेन। प्रियहरू हो, धेरै धन्यवाद यहाँहरूको समयको लागि, अमूल्य समयको लागि। यसरी तपाईँले वचन सुन्नलाई छुट्याउनुभयो। आउँदो हप्ता फेरि म यहाँहरूको सामु आत्मिक भोजन तयार गरेर पस्किनको लागि तयार भएर आउँछु। अहिलेको लागि मलाई बिदा दिनुहोस्। साथै अन्तिममा यहाँहरूको कमेन्ट, यहाँहरूको फोन कल अनि त्यसपछि आएर चाहिँ फेसबुकमा, युट्युबमा जुन कमेन्टहरू दिँदै हुनुहुन्छ अनि त्यसले मलाई चाहिँ साह्रो हौसला दिन्छ। म यहाँहरूलाई अनुरोध गर्दछु कि यहाँहरूले चाहिँ मलाई प्रार्थनामा राख्नुहोस् र जुन किसिमको वचन यहाँहरूलाई खाँचो छ यहाँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ, फोन गरेर भन्न सक्नुहुन्छ। हामी अवश्य पनि ती कुराहरू अध्ययन गर्नेछौँ। परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। अहिलेलाई म बिदा चाहन्छु। म पास्टर श्याम गौतमलाई आज्ञा दिनुहोस्। यहाँहरू सबैलाई जय मसीह।